बन्द कहिले हडताल कहिले जुलुस नारा, देशको चर्ती कलादेखि छक्क पर्छन् सारा। महँगीले आकाश छोयो दिउँसै देख्यो तारो, तातो न छारो, तातो न छारो। साँचो बोल्दा कामै छैन झुटो भयो प्यारो, पढी गुनी के नै काम पढाइ भयो घाँडो। तातो न छारो, तातो न छारो, तातो न छारो, तातो न छारो। नेताहरू कुर्सी ताक्ने जनता टायर बाल्ने, हुनेलाई त केही छैन नहुनेलाई गाह्रो। तातो न छारो, तातो न छारो।
हत्तेरी कस्तो आयो जमाना, सिधा सोझाको त कामै छैन।
तातो न छारो।
कहिले बन्द कहिले हडताल कहिले जुलुस नारा, देशको चर्ती कलादेखि छक्क पर्छन् सारा। महँगीले आकाश छोयो दिउँसै देख्यो तारो, तातो न छारो, तातो न छारो। साँचो बोल्दा कामै छैन झुटो भयो प्यारो, पढी गुनी के नै काम पढाइ भयो घाँडो। तातो न छारो, तातो न छारो, तातो न छारो, तातो न छारो। नेताहरू कुर्सी ताक्ने जनता टायर बाल्ने, हुनेलाई त केही छैन नहुनेलाई गाह्रो। तातो न छारो, तातो न छारो, तातो न छारो, तातो न छारो।
अनि खान्छौ त्यही बाख्राको जिब्रो चाट्नु।
कहाँ बाख्राको जिब्रो चाट्ने कुरा गरेको? मान्छेले पनि बाख्राको जिब्रो चाट्छन्। बरु मैले केटाले केटीको चाहिँ जिब्रो चाटेको सुनेको छु। बरु मैले तिम्रो जिब्रो चाट्दा चाहिँ केही फरक पर्दैन।
अबे कस्तो लाज लाग्ने कुरा गरेको बोकुले त। त्यस्तो त सिनेमामा छोटो छोटो कपडा लाउने केटीले चस्मा लाउने केटासँग पो गर्छ त। त्यस्तो गर्नलाई त न तिमीले चस्मा लाछौ न मैले छोटा छोटा कपडा लाछु।
खाना लाज पनि नलागेको।
त्यही त, अलिकति लाज त हुनुपर्छ नि।
होइन, यिनीहरूले कसलाई भनेको रहेछन्?
तँलाई भात मारा, लाज पचेको लवस तरो। अर्काको चिनी चोर्छस्, तँलाई त्यही कमिलाले चिलेर तेरो गाला भुक्कै पाउटी फुले जस्तो फुलिहालोस्।
अर्को डाका अरूलाई डाका भन्छ।
गति छाडाको थुतुनो चाँडो चल्छ भन्थे हो रहेछ। आखिर गति छाडा न पर्यो। बाउ चाहिँले धतुरो खाँदै जन्माएको धतुरे न पर्यो। कहाँ गतिलो होस्। फेरि छोरी चाहिँ जन्माएको छ नि यसले चिप्लो घसेर बोल्ने। त्यही चिप्लो घसी घसी मेरो बोकुलाई लछाइसक्यो त्यसले। ए त्यसको बाख्रा अघि त छोरी गोठाला गएकी छे भनेर खुब धाक लाउँदै थियो। अब म त्यसलाई भेटाउन मात्र त्यसको बाउको बिहे देखाइदिन्छु। बाउको बिहे मात्र किन भाइ, त्यसको सात पुस्ताको नुहारन पास्नी जे जे छ सब देखाइदिन्छु, म छोड्दिनँ।
ए झुसे, मेरो बहिनीलाई घुमाउने आँट कसरी गरिस्? हँ?
के आँटको कुरा गर्छौ नि? तिम्रै बहिनीले घुमाइदे भनेर त घुमाइदिएको हो नि।
आइन्दादेखि मेरो बहिनीले घुमाइदियो भने पनि घुमाइदिने होइन, बुझिस्?
बोकु, अब के गर्ने?
के गर्नु नि, बाले भात पकाएर राखेका होलान्। पहिला बाको डम डम पिटाइ खाने, दुखेको झोकमा ग्वाम ग्वाम भात खाने। त्यही भएर त म छुन छुन खोज्छु।
तिमीलाई त खालि छुन छुन मात्रै त आउँछ नि, यसो आइडिया लगाउनु छैन?
अब तिमी छँदा छँदै मैले के आइडिया लगाउनु? तिमी नेताको काम गर, म जनताको काम गर्छु। हाम्रो देशको स्थिति नै यस्तै छ, जैसा जैसा पुरेत बाजे वैसा वैसै स्वाहा।
नेताहरूलाई मात्र देशको बारेमा सोच्न दिन्छौ र त देश बिग्रन्छ।
कसरी?
तिम्रो त दिमागै छैन।
ल मेरो त दिमाग छैन मैले माने, तिम्रो छ दिमाग, ल तिमी भन त।
जस्तो मेरो सोचले मैले चिनी चोरे, चिनी चोरेकै कारणले आज हाम्रो दुर्दशा भएको होइन त? कमसेकम मैले चिनी चोरेको थाहा पाएपछि तिमीले चिनी चोर्न हुन्न भन्नु पर्थ्यो नि।
हो त हो कि, के गर्नु, आफूलाई चिनी भनेपछि मुखै सलबलाइहाल्छ।
हो, त्यही भएर त नेताहरूले यसरी देशलाई लुटिरहेका छन्, तिमी जस्तो जनता भएर।
ए हो त है, हिँड जाउँ।
मलाई रिस उठेपछि त उठ्यो उठ्यो, मेरो रिस त बस्दै बस्दैन, छप्काइदिउँ कि भनेको।
होइन हौ दाइ, कसलाई छप्काइदिउ भनेको?
किन किन चाहियो तिमीहरूलाई? हँ, तिमीहरू को हौ?
ए जुनु को अरे? देउ त देऊ हाम्रो परिचय।
दिउँ त, दिउँ त, कसरी दिउँ? अगाडिबाट दिउँ कि पछाडिबाट दिउँ?
देऊ, दुवैतिरबाट देऊ।
ल पर्ख है त।
अनि यो कस्तो खालको मान्छे रहेछ, के गरे?
ल के कस्तो खालको मान्छे रे, अर्काको जुनुलाई कस्तो खालको मान्छे भन्दो रहेछ। आफै पहिले के भनेर सोध्ने, परिचय दिन खोज्दा कस्तो खालको मान्छे रे।
परिचय दिनु पनि फन फन घुम्नुपर्छ त।
स्टाइल होइन त बोकु, परिचय दिने हाम्रो स्टाइल मन परेन?
कस्ता खालका रहेछन् बा।
के कस्तो खालको नि, तिमी चाहिँ कस्तो खालको?
बढी नभए छप्काइदिउँला।
लु त लु हेरौँ, बन्दुकदेखि त डराइएन जाब खुकुरी। लु आइज लु, ए जुनु तिमी पनि लिउ त पोजिसन। लु आइज आइज आइज।
ला किन झगडा गरेको यसरी? यसरी सधैँभरि झगडा गर्नु हुँदैन। हामी एक आपसमा मिलेर बस्नुपर्छ, अनि पो कुरो मिल्छ। रेङ्को ठ्याङ।
ए को हो तपाईँ अर्काको बोकुलाई छुने?
त्यही त, जुनुको परमिसन बिना त उही हो।
होइन तिमीलाई के दोष लागेको यो? को तपाईँ?
हिमकली। सबैले मलाई हिमु भनेर बोलाउँछन् माया गरेर। तपाईँले पनि हिमु भनेर बोलाउनु है। अनि हजुरलाई चाहिँ म के भनौँ?
वाहियात!
पक्नुहोस् न पक्नुहोस्, म पनि सँगै जान्छु तपाईँसँगै। मलाई एउटा सहयोग गर्नु न है, अनि पो कुरो मिल्छ। रेङ्को ठ्याङ। कस्तो मोर्दो रहेछ मुला कैती। आज त त्यसको कुनै काम पनि नबनोस्, त्यसलाई बाटोमा ठेस लागिहालोस्। तपाईँहरू त सहयोग गर्नुहुन्छ होला नि, अनि पो कुरो मिल्छ। रेङ्को ठ्याङ।
आज सहयोग गर्नु मिल्दैन, पछि चाहिँ गरौँला। हिँड जुनु।
कस्ता असातीहरू रहेछन्। अब मलाई सहयोग कसले गर्ला, अनि पो कुरो मिल्छ। रेङ्को ठ्याङ।
गइहाल्ने र एकछिन बसौँ न, हुन्न?
हुन त हुन्थ्यो नि, तिमीसँग बस्न पाएँ भने त यो संसार नै छोडिदिन्छु, तर के गर्नु?
तर सरको कुरा छोड, हामीलाई जहाँ जाँदा राम्रो हुन्छ हामी त्यहीँ जानुपर्छ र हामीलाई जे गर्दा आनन्द आउँछ त्यही गर्नुपर्छ।
साँच्ची साँच्ची भनेको?
हो त, तिमीसँग म किन झुट बोल्थेँ र?
त्यसो भए म एउटा कुरा भनौँ त?
भन न, के कुरा हो?
तिम्रो गालामा।
के मेरो गालामा?
त्यो क्या तिम्रो गालामा।
के छ मेरो गालामा?
तिम्रो गालामा।
तिमी त कस्तो खालको छौ भने, के छ मेरो गालामा?
चप्प गर्न पाएँ भने चाहिँ मलाई आनन्द आउँछ, गरौँ?
धात लाटा, यस्तो कुरा पनि गर्ने हो?
अघि तिमीले आफै भनेको होइन त, जे गर्दा आनन्द आउँछ त्यही गर्नुपर्छ भनेर।
हुन त हो, तर यस्तो कुरामा हतार गर्नु हुँदैन, धैर्य गर्नुपर्छ। धैर्यताको फल मिठो हुन्छ। कुरा बुझ्यौ?
कुरा त बुझेँ, तर धैर्य गर्दा गर्दै अरू नै पहिला भयो भने?
ल छोड यी कुराहरू, सबै कुरा एकैचोटि गर्नु हुँदैन। ल हिँड, अब जाने बेला भयो।
जानु र? मलाई त जान मनै लागेको छैन, तिमी जाँदै गर, म एकछिन बसेर आउँछु।
किन, के भयो?
तिमीले त मलाई बच्चा सम्झ्यौ, ललिपप दिएर फकाउन खोज्यौ। म बच्चा होइन, अबदेखि म तिमीसँग कहिले पनि हिँड्दिनँ।
तिमी साँच्चीकै रिसाएको हो?
रिस पनि खालखालको हुन्छ त।
झुसु नरिसाउ न प्लिज, हाँस न, हाँस न क्या प्लिज।
यस्तो प्लिज प्लिज नभन न, तिमीले प्लिज भन्यो भने त मेरो जिउ नै झनन्न भएर आउँछ।
ए हो?
पुगेर आएकी?
दर्शन दाइ।
के को दर्शन नि? जुनु, तिमी किन यस्तो उताउली भयो कि?
ल जेठाजु दाइ पनि, म कहाँ उताउली भएको हो र? बोकुको र मेरो नफुक्ने गाँठो परिसक्यो।
ल ल ठिक छ, तिमीहरूकै मस्ती छ। अनि बोकु खोइ त?
हामी भर्खर मात्र छुटेको।
अनि त्यसले बाख्रा भेट्यो त?
कहाँ भेट्नु नि। ल त दाइ, म जान्छु, दर्शन।
कस्तो दर्शन गर्न मन लागेको नि?
बानी बसाली राखेको नि। ल त दाइ, दर्शन।
ल दर्शन। आफ्नोमा बाख्रा हराएर कस्तो टेन्सन भइरहेछ, बाले चाहिँ मार्ने भए। कहाँ गयो होला त्यो बाख्रा?
मेरो घरमा जो सुकैले राखौँ, होइन तँलाई के मतलब ए धतुरे? मेरो घरमा तेरो अर्डर चल्छ?
त्यही त, तिमीहरूलाई के मतलब? अघि बा
होइन, नेताहरूले जस्तो कति झगडा गरिरहेको, कहिलेकाहीँ त यसो मेलमिलापको नि कुरो गरौँ न, होइन त जुनु?
त्यही त भने, यिनीहरूले गर्दा भर्खर मात्र पलाउन लागेको मायाको कोपिला झाँगी नै पाएको छैन।
उम्रिन पा छैन तीन पात, तेरीमा नकचरी, तँलाई लाज छैन? मेरै अगाडि हाम्रो मायाको कोपिला झाँगिन पा छैन तँ भन्छे?
ए टपरे, भन्न पाएँ भन्दैमा प्याच्च भन्न पाउन्नस्। मेरो छोरीले जेसुकै गरोस् न, तँलाई के मतलब? बरु आफ्ना छोरालाई सही ठाउँमा राख्न।
तेरी छोरीले चाहिँ ठाउँमा राख्ने धतुरे? मेरा त छोराहरू हुन्, फेरि फुल फुलेको ठाउँमा भमराहरू त घुमिरहन्छन् नि, होइन त बोकु?
त्यसो नभन है बा, मेरो जुनुलाई फेरि जुनुको मानानी केसो मुद्दा चलाइदिनु नपरोस् नि। हुनेवाला बुहारीलाई जे पाए त्यो भनेर लाज पनि नलागेको।
छोडिदेऊ बोकु, यस्ता गति छाडाको के कुरा गर्नु।
के रे के रे, गति छाडा रे? होइन ए नकतरी, तैँले भन्न खोजिया के हो? ए झुसेदारी, के ट्वाल्ल परेर हेरिन्छस्? यो नकतरीले मलाई गति छाडा भन्दा तँलाई अलिकति घोचेन?
घोच्यो नि, मजाले घोच्यो। अस्ति सरुको आँखामा कसीगर झिक्दिँदाखेरि त्यसको दाइ बन्दुकले भन्दा घोच्यो नि।
हे राम, हे दैव, हे ईश्वर महेश्वर, मैले कुन दिन यस्ता कुकर्मीहरूलाई जन्माएछु नि?
त्यो त हामीलाई के त, आमालाई पो थाहा हुन्छ त, होइन त जुनु?
त्यही त, त्यही भएर त मैले तिम्रो बाउलाई लाज नभएको लबस्तहरू भनेको त। आमालाई सोध्ने कुरा कहीँ छोरालाई थाहा हुन्छ त, होइन त बोकु?
देख्यौ त बा, मेरो जुनु कति बाठी छ, भोलिदेखि ट्युसन पढ जुनुसँग, होइन त जुनु?
कता हो कता? सुन्नुहोस् त।
भन्नुहोस्, के भन्न खोज्नु भएको?
कस्तो खाले मान्छे रहेछ, राम्रोसँग सोधेपछि त राम्रो जवाफ दिनु नि, खालि रे।
के भन्न लाग्नु भयो भनिहाल्नुहोस्। मलाई जाने बेला भयो, यहाँको हावा धेरै खाइयो, अब लेलेको हावा खान बाँकी छ।
लेले? तपाईँ लेलेको हो?
लेले त होइन, तर लेलेतिर जान लागेको।
म पनि त्यतै जान लागेको हो। हेर्नुहोस् न, कताबाट जाने हो थाहै भएन।
ठिकै छ नि त, मसँगै जाउँ नि त।
मान्छे हेर्दै फन्टुस जस्तो छ, के जानु यस्तोसँग?
जाने भए जाउँ, होइन भने म।
के रे के रे, अब मैले केही काम नपाएर तेरो यो जुनुसित ट्युसन सिक्नु पर्यो? भइहाल्छ नि, भोलि किन आजै सिक्छु म, तर ट्युसन होइन बक्सिङ। लु आइज, लु आइज बक्सिङ।
ए बाबा,
किन के भन्, तँलाई पनि बक्सिङ सिकाउनु पर्यो? लु आइज, लु आइज, लु आइज।
अनि मसँग खेलेपछि रेफ्री चाहिँ को बस्छ नि? ल सुरु गो।
मैले बाटो छेके, मैले बाटो छेके।
गोपी त
आबुई को को नै होला भनेको त यो पो रहेछ। के ल्याएस् सहरबाट? ले खाम। तैँले त बिहे पनि गरिया हो।
कहाँ बिहा गर्नु, यति चाँडै बिहा गर्छु त?
अनि उहाँ चाहिँ ह्यान्डसम को त नि?
म राजु जीसी, म यो गाउँमा इन्भाइरोमेन्ट रिसर्चको लागि आएको।
आबुई यो इनर भाइरोमेन्टल भनेको के हो नि?
इनर भाइरोमेन्ट होइन, इन्भाइरोमेन्ट हो। यसको मतलब वातावरण।
ए बुझे बुझे, एदेखि जेडसम्म बुझेँ। हाम्रो गाउँ हेर्न आउनु भएको होला नि, कस्तो लाग्यो हाम्रो गाउँ?
राम्रो, साह्रै राम्रो। सहरको प्रदूषित वातावरणमा बाँच्न बाध्य र विवश यो राजुलाई यो गाउँ स्वर्ग झैँ लागिरहेछ।
हो, आज धेरै वर्षपछि आफू जन्मेको ठाउँमा टेक्न पाउँदा मलाई पनि स्वर्गकै अनुभूति भइरहेको छ। के गर्नु, देशका नेताहरू राजनीति खिचातानीमा लागेका छन्, त्यसले गर्दाखेरि हामी सहरमुखी बन्नु परेको छ।
हाम्रो गाउँमा पनि कल कारखाना, उच्च शिक्षा भइदिएको भए हामी पनि सहरमुखी बन्नु पर्थेन नि।
ए तिमीलाई त सबै थाहा रहेछ त।
अस्ति चौतारामा सरहरूले कुरा गरेको सुनेको नि, त्यही भएर।
ए ठिक छ ठिक छ, हिँड जाउँ, कुरा गर्दै जाउँ।
हुन्छ। अनि तपाईँ चाहिँ कसो गरेर बस्नुहुन्छ नि?
त्यही क्या त, पण्डित बाजे, उसकै घरमा बस्छु।
ल मन्जिरा, तेरो घर पनि आयो त जा। ल ह्यान्डसम तपाईँ पनि जानुहोस् ल, बाई।
होइन बाजे, के गर्नु भएको यो?
यो क्रिकेट खेलको प्र्याक्टिस गरे बाबु। हाम्रो देशको राष्ट्रिय खेल डन्डी बियो हो भन्ने कुरो त सबै नेपालीले बिर्सन थालिसके हेर्नुहोस्। अब डन्डी बियो पो एकले अर्कालाई सिकाउनु पर्दैन त, यो त क्रिकेट खेल पर्यो हो। अब यो खेलको आयोजना महिनै पछि हुने गर्दछ। अब हामी नेपाली चाहिँ कस्तो छौँ भन्नु होला भने यो क्रिकेट खेल खेल्न र हेर्न पाएपछि काम धाम चाडपर्व सबै बिर्सिन्छौँ। अनि विदेशीहरूले नपेलुन् त, उनीहरूको देखासिकी गरेपछि फेरि हामी नै के भन्छौँ त भन्न होला भने बाबु विदेशीहरूले हस्तक्षेप गर्न खोजे।
हो बाजे, तपाईँले साह्रै घतलाग्दो कुरा गर्नुभयो। हामी नेपालीहरू अरूको कुरा गर्नमा मात्रै अगाडि बढ्ने भयौँ। काम गर्न कोही अगाडि सर्दैनन्, खाली चौरमा बस्यो, नेताहरूको गफ सुन्नमा मात्र व्यस्त छौँ, अनि कसरी देश बन्छ?
ए भान्जी नानी पो आइछन् त।
ए मन्जिरा दिदी पो आउनु भएछ।
ए तिम्रो पनि बस्ने यहीँ हो, एकै ठाउँमा परेछ।
नभेटु भने पनि सधैँ भेट हुने भयो।
राजु बाबु जाउँ हिँड्नुहोस्, भित्र जाउँ हिँड्नुहोस्।
त्यही त, तातो न छारो।
कहिले बन्द कहिले हडताल कहिले जुलुस नारा, देशको चर्ती कलादेखि छक्क पर्छन् सारा। महँगीले आकाश छोयो दिउँसै देख्यो तारो, तातो न छारो।